यहाँहरूको पार्टी एकदमै अहिले असन्तुष्ट सुनिन्छ हैन, हेरफेरकै चरणमा तपाईँहरू के लागिसक्नु भएको कि?
होइन, अब सरकारमा बस्ने क्रममा सरकारमा बसेको मूल दलहरू प्रधानमन्त्री भएको अनि त्यसै गरी ठुलो पार्टी एमाले उहाँहरूको सँग भएका समझदारीहरू कार्यान्वयन नभएको कुरा उठाएका हौँ हामीले। पहिला राष्ट्रिय सभाको उपाध्यक्ष पनि दिने भन्नुभयो, त्यो पनि दिनु भएन। राष्ट्रिय सभा एकजना महिला सदस्य खाली थियो, त्यसमा दिने भन्नुभयो, त्यहाँ पनि दिनु भएन। मतलब हरेक स्टेप वाइज उहाँहरू ढाँट्दै ढाँट्दै एउटा कुरामा आश्वासन दिने, नगर्ने, अनि अब अलिकति हाम्रो पार्टीलाई होच्याउने, अपमान गर्ने यस्ता कामहरू गरिरहनु भएको छ कि कहिले माधव नेपाललाई 10 सिटले पनि कहीँ प्रधानमन्त्री हुन्छ, संविधानले नचिनेका मान्छे भन्ने यस्तो खालको जे व्यवहार भइरहेछ त्यो कुराले अनि हामी यो विश्वासयुक्त यात्रामा छैनौँ भनेर क्लियर गरिदिनु खोजेको।
अनि माधव नेपाललाई प्रधानमन्त्री बनाउने हकमा चाहिँ अर्को विकल्पमा पनि जान तयार छौँ भन्ने खालको यहाँहरूको नेताहरूको अभिव्यक्ति आइरहेछ, खास के हो यो?
होइन, प्रधानमन्त्री पाउँदा कसले छोड्छ भन्नु त? एउटा सांसद छ भने पनि उसले प्रधानमन्त्री पायो भने छोड्छ? छोड्दैन नि। त्यसो हुनाले त्यसो प्रधानमन्त्रीको लागि उचित अफर आयो र त्यो सम्भावित भयो र त्यो सही अफर हो भने किन एक्सेप्ट नगर्ने?
काङ्ग्रेसले के त्यस्तो सङ्केत दिएको छ माधव नेपाललाई प्रधानमन्त्री बनाउने हकमा चाहिँ नयाँ समीकरणमा जाउँ भनेर?
जति बेला फाल्गुन 21 गतेतिर यो पुरानो समीकरण भत्काउने काम गरे प्रचण्डले, त्यो बेलामा म चाहिँ नेपाल बाहिर थिएँ। त्यति बेला काङ्ग्रेसका नेताहरू गएरै हामी तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ, अहिले बनाउन तयार छौँ, कमसेकम यो गठबन्धनमा नगइदिनुहोस् भनेर प्रस्ताव राखेका थिए अरे भन्ने सुने हो मैले। काङ्ग्रेसका कतिपय नेताहरूलाई सोद्धाखेरि पनि हो हामीले प्रस्ताव राखेको हौँ भनेर भन्दै, त्यसो भएको हुनाले त्यस्तो कुरा सही ढङ्गले प्रस्ताव आयो, यदि त्यो प्रस्तावले मूर्त रूप लिने भयो भने सरकारमा प्रधानमन्त्रीको जिम्मेवारीमा जानुपर्छ भन्ने पक्षको मान्छे हो म।
यसमा प्रधानमन्त्री प्रचण्डले चाहिँ के भनिराखेका छन् कि अब माधव नेपालजीको पक्षमा त्यो अवस्था बन्यो भने ठिकै छ नि त, अगाडि बढ्नुहोस् न भने।
होइन, प्रचण्ड त एउटा चलाक खेलाडी हुन्, एउटा पद 10वटालाई बाँड्न सक्छन्, त्यही बाँडेर मदारीले बाँदर नचाउँदैन, त्यसै गरी नचाहेर बसिरहेछन्। त्यसो हुनाले उनले के भन्छन् भन्ने कुरासँग कुनै माने हुँदैन। उनका कुराहरू एकैछिनमा बदलिन सक्छन्। अघिल्लो दिनसम्म कुनै सरसल्लाह कहीँ केही नभइकन 81 बदले, चुनाव काङ्ग्रेस समाजवादीसँग मिलेर लडे, ओलीले बोलाएपछि दौडेर गएर प्रधानमन्त्री बने, फेरि शेरबहादुरले बोलाएपछि त्यता छोडेर दौडेर आएर यता बने। त्यसो हुनाले उनको राजनीतिक स्थिरता, उनका बोलीमा स्थिरता म देख्दिनँ।
तर अब प्रचण्ड र एमाले नै बाहेक गरेर रासोपालाई बाहेक गरेर कसरी फेरि अर्को समीकरणको पक्षमा भरपर्दो बहुमत होला र? त्यसको लागि त प्रचण्डको साथ पनि अनिवार्य चाहिने होला।
त्यो त गर्नु न, सरकारै बनाउने भइसकेपछि त ती सबै कुरा को कसलाई लिने को कसलाई छोड्ने भन्ने कुरा त भइहाल्ला नि। सबै सङ्ख्यातिर म प्रवेश गरेको छैन, तर मलाई लाग्छ त्यो गर्दाखेरि पनि बहुमत पुर्याउन सकिन्छ भन्ने लाग्छ।
अब यहाँको जोड चाहिँ माओवादी र एमाले बाहेककै बहुमत पुर्याउने कि माओवादी सहितको पुरानो गठबन्धन बिउताउने, के हुनसक्छ विकल्पमा जाँदा?
अब त्यो चाहिँ अहिले खासै भन्न सकिन्न होइन। कुरा के हो त भन्दाखेरि प्रचण्डको भूमिकामा भर पर्छ। यद्यपि त्यो समीकरण नयाँ बन्यो भने प्रचण्ड प्रधानमन्त्री चाहिँ हुँदैन, उनी साथ सहयोग गर्छु म पनि साथमै हुन्छु भन्न सक्छन्, प्रधानमन्त्री पद चाहिँ उनी हुन सक्दैनन् त्यति बेला चाहिँ।
ए भनेको अब प्रधानमन्त्री हुने भने या त पहिलोमा माधव नेपाल अथवा शेरबहादुर देउवा नै।
हजुर, त्यसै हुन सक्छ। अब यो एकदम परिपक्व ढङ्गले पाकिसकेको स्थिति हो जस्तो चाहिँ मलाई लाग्दैन, तर अब गर्दा भन्दा त्यही ठाउँमा पुग्न सक्छ।
तर तपाईँले नै अब यो छलफल र कुराकानीको नेतृत्व गरिराख्नु भएको छ भन्ने खालको समाचार आइरहेको छ त।
अब समाचारवालाले त म प्रति एकदम सदाशयता लिएरै व्याख्या गरे होला नि त, होइन?
होइन, तपाईँले जनता समाजवादी पार्टीका नेताहरूलाई गएरै भन्नुभयो अरे नि त, अब नयाँ समीकरणमा जाउँ, यो सरकार छोडेर माधव नेपाललाई प्रधानमन्त्री बनाउने नयाँ समीकरण बनाउँ भनेर भन्नुभयो अरे, होइन र?
त्यस्तो खासै भनेको चाहिँ छैन। जनता समाजवादी पार्टीका नेताहरू नै पनि भनिरहेछन्, लौ न यो अहिलेको समीकरणमा बसेर त काम छैन त भनेर भनिरहेछन्। त्यसो हुनाले मैले नै गएर एप्रोच गरेर भनिरहेको चाहिँ स्थिति होइन, तर वातावरण चाहिँ त्यसै त्यसै भन्दैछ। तपाईँ अहिले गएर प्रचण्डलाई भेटेरै कुरा गर्नुभयो भने पनि उहाँ आफै पनि के नयाँ कुरा हुँदैछ भन्ने खालको कुरामा उहाँ आफै पनि छटपटीमा हुनुहुन्छ जस्तो लाग्छ मलाई।
अनि काङ्ग्रेस तयार छ कि छैन तपाईँहरूलाई प्रधानमन्त्री दिनलाई?
अहिले एमालेलाई बाहिर राखेर प्रमुख प्रतिद्वन्द्वी हो नि त, प्रमुख प्रतिद्वन्द्वीलाई बाहिर राखेर शासन सत्तामा बस्न पाउँदा काङ्ग्रेस किन तयार नहुन्छ? जरुर तयार हुन्छ।
त्यो कुराकानी भएको छ?
त्यसमा त कुराकानी गर्नै पर्दैन नि। शेरबहादुरको एउटा कुरा हुन्छ, अरूको एउटा कुरा हुन्छ, तर अब पार्टीको प्रमुख नेता शेरबहादुर नै हुन्। एक थरी नेताहरूले त भन्दै हिँडेका छन् एमाले र हामी मिल्नुपर्छ, तर उहाँहरूको पार्टीको त्यस्तो खालको कुनै डिसिजनको कुरा त म देख्दिनँ। त्यस हुनाले मलाई त हामीले त्यो प्रस्ताव राख्यौँ या शेरबहादुरजीले राख्नुभयो भने यो प्रस्ताव अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ।